भक्तजनलाई जय जय श्री राधे। आज चाहिँ म तपाईँहरूलाई आजको यहाँ प्रसङ्ग थियो दीपदानको के महत्त्व छ त भन्दा यो चौमासमा, यो चतुर्मासभरिमा दीपदान मन्दिरमा अथवा तुलसी मोठमा अथवा पिपलको वृक्षमा सधैँ तपाईँहरूले दीपदान गर्नुभयो भने त्यसको फल अथाह फल पाइन्छ भनेर बताइएको छन्। अब यदि यो 3 महिना मिलेन भने पनि कार्तिक महिनाभरि चाहिँ तपाईँहरूले काहीँ देवालयमा अथवा तुलसीको मोठमा या त पिपलको वृक्ष या त बेलको वृक्ष, कुनै पनि अमलाको वृक्षमा, केराको वृक्षमा यदि दीपदान बेलुका बेलुका सधैँ दीपदान गर्नुहुन्छ भने त्यो फल भगवान्लाई सम्झेर, कुन कुन भगवान्लाई सम्झेर गर्नुहुन्छ, भगवान्लाई सम्झेर, भगवान् कृष्णलाई, राम भगवान्लाई अथवा विष्णुलाई अथवा शिवजीलाई अथवा सूर्य भगवान्लाई या गणेश भगवान्लाई या दुर्गा मातालाई सम्झेर दीपदान गर्नुभयो भने उहाँहरूकै लोकमा जान पाइन्छ। र पछि हाम्रो ती दीपदानको पुण्य क्षीण भएपछि पनि बडो विद्वान अति तेजस्वी भएर जन्म लिनुपर्छ, प्रतापी राजा भएर जन्म लिन पाइन्छ भनेर यहाँ शास्त्रले हामीलाई यसरी बताइयो। त्यही कारण हामीले दीपदान आजको कथामा एकजना भद्र भन्ने पूर्व जन्ममा उसले सूर्य मन्दिर अगाडि बिमारी कोढी भएको कारण त्यहाँ बसेको थिए। तर एक दिन उसलाई उनी चोरी गर्दथे। ती सबै पूजा भइसकेर ब्राह्मणहरू सबै निधाएपछि त्यो जुन चाहिँ भित्रको दियो निभेछ, दियो बुझेछ, त्यो दियो चाहिँ बाहिर एउटा अग्नि जलेको जग्गामा आएर दियो फेरि जलाएर मन्दिर अगाडि लगेर राखेर म यो यसको उज्यालोले चोर्न मलाई सजिलो हुन्छ यहाँको द्रव्यहरू भनेर चाहिँ त्यो गरिराखेको बेलामा एकजना ब्राह्मणले बिउजेर देख्नुभएछ र उसलाई त्यो दियो लिएर यसरी मरेको दियो चाहिँ उनले बालेर हातमा राखिरहेका रहेछन्, भुइँमा पनि राख्नु पाएकै थिएन रहेछन्। त्यो हातमा राखिराखेको कारणले उनलाई के फल प्राप्त भयो? त्यहाँदेखि त्यति गरेपछि उनले भने, मैले यो बुझेको दियो मारेर यहाँ राख्न आएको, उनले चोर्न मलाई यो द्रव्यहरू अलिकति चाहिएको चोर्नको लागि भनेर भन्दाखेरि त्यहाँबाट बाहिर निक्ले। बाहिर निक्लिँदा राजाका मान्छे उसले त्यो राजाका सरयू नदीको तटमा राजाका आदमीहरूले, मन्त्रीहरूले, के अरे सेनाहरूले उनीहरूलाई सबैले घेर्दाखेरि उनको त्यतिखेरै त्यहीँ मृत्यु भयो। मृत्यु भएपछि त्यहाँदेखि सूर्यलोकमा जान पाए। सूर्यलोकमा बसेर उनको पुण्य क्षीण भएपछि यी इच्छुका राजा भएको टाइममा यी भद्र नाम गरेका एउटा प्रतापी राजा भएर यिनको जन्म भयो। अति तेजस्वी, उनको दिव्य तेज यस्तो थियो अरे कि कसैले उसको तेजलाई उसको दिव्य तेजदेखि हेर्न पनि सक्दैन थियो अरे। त्यस्तो जगजग बल्ने दिव्य तेजिलो भएको भनेर यहाँ दीपदानको महत्त्व यत्रो ठुलो छ। यति भनेर आजको लागि जय जय श्री राधे श्याम।